Echoes of Parbat.
नमस्ते, म पर्वत राई फ्रम युके। एउटा युवा भएको नाताले, एउटा नेपाली भएको नाताले, यो अहिले भइरहेको नेपालमा जुन जेनजी आन्दोलन, जुन हाम्रो मेरै साथीहरू र अनि मभन्दा तलका भाइ बहिनीहरू र मभन्दा अग्रज सिनियरहरू, यो आन्दोलन, यो नेपालमा जुन कुरालाई नहुनुपर्ने थियो त्यो भइदियो। कारणवश हाम्रो नेपाली पोलिटिसियन, हाम्रो नेपालको जुन राजनीतीय, जसले आफूलाई योग्य मान्नुहुन्छ, उहाँहरूको लापरवाहीको कामले पनि हो। र उहाँले यो दृश्य हेरिराख्दाखेरि, यो न्युज सुनिराख्दाखेरि मुटु नै झिरिङ्ग हुने खालको एउटा महसुस पनि भएको छ मलाई। जुन हामी नेपाली, हाम्रो नेपाल शान्तिको नेपाल, शान्तिको देश, बुद्ध जन्मेको देश भनेर चिनिराख्दाखेरि यो खालको स्थिति ल्याउने कसले भन्दाखेरि त्यही हामीले अग्रज मानेका नेताहरूले, जसले गर्दा आज यो स्थिति बनेको छ। र सबैभन्दा मलाई एकदमै मन रोएको कुरा चाहिँ जति पनि विद्यार्थीहरू, जति पनि यो देशको लागि के गर्छु, भोलिको भविष्य के बन्छु भन्नेहरू बित्नु भएको छ, उनीहरूलाई ताकी ताकी मारिएको छ। आखिर के का लागि हुन्? हामीले हाम्रो समाजलाई रक्षा गर्ने, हाम्रो जनता, नेपाली जनतालाई रक्षा गर्नेलाई बनाइएको र दिएको वर्दी, पुलिस, सशस्त्र, उहाँले जुन तरिकाले गर्नुभएको छन्, मलाई लाग्छ आजसम्ममा यति साह्रो जुन राणाकालीनभन्दा पनि एकदमै खत्तम देश भइसकेको छ। उहाँलाई कुन अधिकार, कुन नैतिकता, कुन मानवताले उहाँको मनले गोली ठोक्दै हुनुहुन्छ मान्छेलाई छाती छातीमा, टाउको टाउकोमा, एकदमै अप्रिय। र आक्रोशमा आउनु पर्दाखेरि चाहिँ साँच्ची पनि मलाई के जस्तो लाग्छ भने, यदि ती गोली हान्ने व्यक्तिहरूको फोटो र भिडियोहरू त देखि नै रहेको छौँ हामीले, बन्दुक पक्र्नेहरूको, तीहरूको परिवार छ कि छैनन्? तीहरूको परिवारमा गएर पनि तीहरूको छोराछोरीलाई, श्रीमतीहरूलाई हामीले दर्दनाक यातना दियौँ भने के हुन्छ होला? होला, उहाँहरूले प्रेसरमा गर्नुहुन्छ होला, तर देशको जुन आफ्नो कानुनमा नहुने कुरा, जुन कुराले चाहिँ सबै कुरा बिग्रिन्छ, जुन कुराले चाहिँ आफ्नो मनले नमान्ने कुरा, त्यो वर्दी लगाएर यदि गरिन्छ भने सायद ती वर्दीको पनि एउटा बदनाम हुन्छ। र उहाँहरूले भन्नुहुन्छ होला प्रेसराइज, प्रेसराइज। अरे बाबा, एउटा देशको गतिलो देश बन्ने खालको कुरामा गोली ठोक न, तर देश बिगार्नेको सपोर्ट लिएर, देश बिग्रिएको कसो कारणले भन्ने कुराको सपोर्ट लिएर कुनै पनि जनताहरूले तपाईँहरूलाई, हाम्रो पुलिसहरूलाई, सशस्त्रहरूलाई त्यत्तिकै ढुङ्गा हान्दैनन्। र अर्को कुरा, हामी आन्दोलनकर्मीहरू एकदम आक्रोश भइसकेका छौँ। This last, यहाँभन्दा माथि छैन। जति गर्नुपर्ने थियो हाम्रो केपी ओलीज्यू, के अरे ज्यू पनि के भन्नु अब, केपी ओली होइन, प्रधानमन्त्री पूर्व, अहिलेको अब यो, अन्त त्यो शेरबहादुर देउवा, प्रचण्डज्यूले जति पनि गर्नुपर्ने थियो उहाँले देखाइसक्नु भइसकेको छ। Not only, म त अझै भन्छु, ती तिनजनाको मात्रै होइन कि तिनजनाको आसेपासे जति पनि छन्, सिडिओ जति पनि करप्टेडहरू छन्, ती सबैलाई छोड्नु हुँदैन भन्छु। हामी युकेमा बसेर कसरी सपोर्ट गर्नुपर्ने हामी सपोर्ट गरिरहेका हुन्छौँ। र सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ हामी एकजुट हुनुपर्छ युवाहरू। अनि जसले आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूको लागि एकदमै we are so sorry. हामी पनि हस्पुट केन्टमा केही क्यान्डल लाइट केही गर्न खोजिरहेको छौँ, आज जान्छौँ होला सायद भन्दै, सबैजनालाई स्टे सेफ अनि सबैजना स्ट्रङ भएर हिँड्नु होला। र यो नेपाललाई बिगार्नेहरूलाई चाहिँ हामीले कुनै हालतमा पनि छोड्नु हुँदैन र यसलाई चाहिँ जसरी पनि हामीले यिनीहरूलाई निकालेर हामीले अबको नयाँ नेपाल, अबको नयाँ नेपाल भन्दा पनि अबको शान्ति नेपाललाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र what is next भन्ने कुरामा एकदमै क्वेसन मार्क छ मेरो मनमा, सायद सबैजनाको मनमा छ होला। What is next? Next चाहिँ कुनै पनि यो तिनवटा, कुनै पनि यो संसदीय पार्टीको कुनै पनि मन्त्रीलाई ल्याउने काम नगरौँ, सबभन्दा ठुलो कुरा that's the next things, होइन? पार्टी, कुनै पनि पार्टी, कुनै पनि स्ट्रङ पार्टीहरूलाई ल्याउने काम नगरौँ, होइन? कतिपय म त बचाइरहेको देखिरहेको छु, कतिपयहरूले त्यो कता हो के हो थाहा छैन। झोलेहरू आज मरेको छैनन्, आज सबै जनताहरू मरेका छन्। जनतामा पनि आज सबै इनोसेन्ट, जसले चाहिँ आफ्नो विद्यार्थीपन बिताइरहेका छन्, जसलाई चाहिँ यो पोलिटिक्स केही पनि थाहा छैन, जसले आफ्नो भविष्य मात्रै हेरेर हिँडिरहेका छन्, उनीहरूको ज्यान गएका छन्, उनीहरूको सपना टुटेका छन्, उनीहरूको घरको आँगन खेलिरहने खाली शून्यता सन्नाटा भएका छन् जस्तो लाग्छ। त्यो हाम्रो देशको लागि एकदमै विडम्बनाको कुरा हो। यो जतिको कालो दिन सायद कुनै पनि दिन हुँदैन थियो होला। यो कसले बनायो भन्दाखेरि यी नेताहरूले, यी जुन झोलीहरूले गर्दाखेरि बनिएको चिज हो। सिडिओदेखि लिएर हरेक करप्टेड पर्सनहरूलाई चाहिँ हामीले कुनै पनि हातमा छोड्नु हुँदैन। अनि हामी विदेशमा बसेर हामीले गर्नुपर्ने के हो दायित्व हामी गर्नेछौँ यहाँबाट। त्यसको लागि तपाईँहरू माझमा म पनि सपोर्ट छु र हामी विदेशी जति पनि नेपाली युवाहरू सबै सपोर्ट तपाईँहरूको सामुमा छ। यति मात्र हो, तपाईँहरू सँगसँगै हामीले छाती फुलाएर आन्दोलनमा हेर्न सकेनौँ आफ्नो यो परदेशी भएको कारणले, त्यसको लागि क्षमा याचना माग्दछु भन्दै what is नेक्स्टमा चाहिँ I'm really sorry to say, नेक्स्टमा चाहिँ कुनै पनि पार्टी, कुनै पनि जति पनि आफ्नो छोराछोरी, हामी जस्तो छोराछोरी युवाहरूले जति पनि आफ्नो आमा बाउहरू पार्टीमा लागिरहनुहुन्छ उहाँहरूलाई पनि थ्रेटन दिने बेला भइसक्यो, पार्टी छोड कि घर छोड भन्नुपर्ने स्थिति आएको छ। जय नेपाल, जय राष्ट्र, जय देश, सेवारो सेवारो।